ल एभ्रिवान, माछापुच्छ्रेमा चाहिँ हिउँको व्यवस्था छैन, यता घाम झुल्किरहेछ। अब बाइक ओ कति धेरै यार। सो गाइज, मैले हिजो चाहिँ तपाईँहरूलाई अपडेट दिन पाइनँ। सो हेर्दै हेर्दै हुनुहुन्छ भने यो होटलमा बसेको नि त। आमामा होटल चाहिँ जस्ट बबाल ठाउँ बनाएर रहेछ क्या, बुद्धको मूर्ति बनाएको छ। नसमातिने हिँड न, होइन नसमातिकन जान्छु भने होइन भाइ, अलि मुख सम्हाले भाइ। Hi guys, good morning everybody, good morning है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। Welcome भाइ जे आज भ्लग सबैलाई स्वागत छ। आज म चाहिँ यस्तो घाम लागिरहेको छ पारीबाट, ठ्याक्क अहिले रुममा छु क्या। फाइनली हामी चाहिँ जस्ट नाइट आइरहेको थियौँ, एकदम ढिलो आएर चाहिँ मस्त सुतेँ। हाम्रोसँग मेरो साथमा सूर्य गुरुङ हुनुहुन्छ अनि कपडा यस्तो जिनेमिनी धेरै पनि सामान बोकेन नि त, अनि त्यो कारणले चाहिँ। सो गाइस, अब यहाँबाट म लाग्नुपर्ने हुन्छ। मलाई कस्तो देखिरहेको छ, उज्यालो देखेको चाहिँ देखेको छैन, त्यो अँध्यारो छ भने स्वीकार गर्नु होला। अनि यस्तै यस्तै छ। जस आज चाहिँ न्यु इयरको भोलिपल्ट हो होइन, न्यु इयर चाहिँ आज जस सायद पोखरा गइन्छ होला, त्यो पनि तपाईँहरूलाई अब देखाउने छु। यदि पोखरालाई मिसिङ गर्दै हुनुहुन्छ भने सो जहाँसम्म म चाहिँ देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ म अलिकति पोखराभन्दा धेरै बाहिर छु होइन, अब यो ठाउँ पनि म भिजिट गर्छु। सो यहाँ चाहिँ एकदम मस्त चिया बगान छ भन्ने कुरा सुनिरहेको छु नि त, चिया बगानतिर टक्क जानुपर्ने हुन्छ। चिया कस्तो कस्तो के के छ चिया बगानमा गएर चाहिँ होइन, हल्का फल्का चाहिँ यसो हेरेर चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। अनि हेरौँ लेसी त्यहाँ चिया बगानमा कस्तो छ स्पेसली होइन। अब कतिपय मान्छेलाई त चिया अब त्यो चिया हो त खाने, चियापत्ती हो त भन्ने टाइपको हुन्छ नि त। त्यो कारणले चाहिँ म गएर अब चिया बगान पनि देखाउँछु, भिजिट गरेर हाल्नुपर्ने हुन्छ। ल अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। सूर्य गुरुङ चलो, अब हामी यहाँबाट जस्ट आधी घन्टा समथिङ एक घन्टामा हामी माथि पुग्छौँ नि त। पुगिसकेपछि तपाईँहरूलाई म देखाउने छु। Let's see guys. त्यो चाहिँ फालिहाल नहुने हो यार, यस्तो तनाव भयो यार। खोइ खाजा चाहिँ फाल्न नहुने हो कसम, अन्डा त हाल्न पर्छ केटा कसम। अन्डा चाहिँ मैले त लिएर जान्छु यार, यिनीहरूले अन्डा फाले होइन रहेर होइन, मैले चाहिँ लिएर जाने प्लान गरिरहेको छु। ओइ तिनवटा रहेछ त।
होइन, त्यसले हालेन।
म्याकुरी ए मेरै
कस्तो साइको र मान्छे नि यार।
मैले अन्डा बोकेको चाहिँ माछापुच्छ्रेमा हिमालय छ, यो हिउँ छैन। ए अब हिमालमा हिउँ छैन यार, बबाल के। अब माथि हेर्न त्यस्तो दामी हिउँ चाहिँ देखिरहेको छ नि त होइन, यता चाहिँ हिउँ देखिरहेको छैन कि, हो कि होइन? ल अब यो अन्डा चाहिँ माथि गएर खानुपर्ने हुन्छ, यिनीहरूले खाएन नि त। अनि सो मैले चाहिँ लिएर जानुपर्ने हुन्छ। गाइज हामी चाहिँ यो होटलमा बसेको नि त। आमामा होटल चाहिँ जस्ट बबाल छ क्या, बबाल कसम। नयाँ होटलमा पऱ्यो होइन, गेट त्यहाँ छ, म जाने बेला देखाउने छु। हिमाल चाहिँ जस्ट खतरा देखिरहेको छ। ओ हो ल गाइज अब ठ्याक्कै हामी चाहिँ होइन स्पेसली यो ल यस्तो ठाउँमा आइसकेँ। यहाँबाट गाउँ पनि खतरै देख्छ, तर माछापुच्छ्रेमा चाहिँ हिमाल छैन। ल जुम गर्दाखेरि तपाईँहरूलाई ल ए हिउँ छैन, हिमाल छ, हिमाल छैन, हिउँ छैन। ल गाइज त्यसलाई ओ my God, लाउ लाउ य य माथि पऱ्यो माथि जालेमा य य ओ बा ओ ल म चाहिँ जस्ट ल्वाङबाट चाहिँ, ल्वाङ भन्छ नि यो ठाउँलाई, के भन्छ अरे? काठमाडौँ। काठमाडौँ होइन, ल्वाङै भन्छ। अनि यो चाहिँ हामी चाहिँ जस्ट खत्रै ठाउँ बनाएर रहेछ क्या म। ओ यार दर्शन गरेँ कसम। ल कतिले हेर्दै हुनुहुन्छ होला भने जस्ट यो ठाउँमा चाहिँ स्पेसली हाम्रो बुद्धको मूर्ति बनाएको छ। अब यस्तो दामी लोद्धारहरू टक्क लगाइएको छ, हेर्नुहोस् न नयाँ रहेछ। सो लाइक बवाल छ।
तपाईँहरू पनि भिजिट गर्न आउनु होला, बवाल छ है। ओइ ल ओइ जाम जाम जाम,
आउनु भिडियो बनाउँछु कि यहाँ।
फोटो अहिले आएर हानौँ ल।
घाम पर्छ कि झन्?
घाम पऱ्यो भने राम्रो आउन्न क्या सडैहरू।
घाम अहिले झन् आउँछ भनेर होला नि। कस्तो साइको कुरा नबोल्नु भनेको।
को कस्तो फोटो किन हान्ने यस्तो अहिले? कहाँ टाँस्ने यस्तो? के अरे ल्वाङको गीत, ल्वाङको गीत के अरे? क्या ता मलाई कहाँ यो माइन्ड लसवालाहरू मान्छेसँग सङ्गत गर्न गाह्रो, थाहै छैन भन्छ दुईजना यार। गीत के हो भन्दाखेरि यार। हो ल नाच दुइटा, फेरि कपिराइट आउँछ के मुल्तार,
के भन्नु त थाहै थियो।
कपिराइट आउँछ के? मायाकुरीहरू पहन आयो भने
यो क्लिप जान्न ल, यो क्लिप जान्न कि अन्त्य जान्न ल।
किन किन
कपिराइट लाउँदा नभन्छ कि।
कपिराइट लाउँछ होइन गाइस? ल तपाईँहरूले कमेन्ट रिप्लाई दिनु होला, यो कपिराइट आउँछ नि त त्यहाँ मैले भनेको। गीत लाउ न, नाचौँ एकछिन। ल गाइस थाकेँ म, ओ एकछिन नाचेको बाबाले थाकेँ होइन। बिहान मर्निङ साइड एक्सर्साइज भइरहेछ। किन आइसिस? मलाई बौद्धले माथिबाट आशिक दिनुहुन्छ के? नाङ्गै त बस्नु भएन नि। कस्तो हाँसिर कस्तो
पछाडि
कहाँ के देखिरहेछ? ए ल ठ्याक्क आइयो हामी चाहिँ चिया बगान प्लस हिमाल। म एकछिनपछि तपाईँहरूलाई देखाउने छु। ठ्याक्कै आएको छु म।
त्यो होटल हो,
होटल होइन के पानी होइन, त्यो दाउरा साउरा हो। अब पानीमा त किन्न पाइन्छ क्या, धारो सारो हुँदैन नि। यति माथि डाँडामा नि कहाँ पानी ल्याउने? उहाँ माछापुच्छ्रे हिमालबाट ल्याउने पानी कस्तो कुरा गर्छु, कहाँ ल्याउने पानी यहाँ?
ल्याउने नि ल कस्तो यतिको ठाउँ भएपछि
सबै फेसिलिटी नखोजे सडै अलिकति गाह्रो पर्छ। कता के है, सरसफाइ कारण नपुगेर नि त हौ।
त्यहाँनिर त पसल हो।
चिया बगानै यसलाई के भन्छ? चिया बगान। ओ my God, हिमाल चाहिँ है बबालै देखायो यार। ओ सेटी लगाइज हेर्नु त हिमाल, त्यो नयाँ ट्र्याक हो के त्यो होइन, त्योबाट पनि पुग्छ तल। यो त यहीँ सँगसँगै आएको
इन्डियामा हेरे जस्तो त नभन्दो रहेछ क्या।
खतरै छ के। ल चिया बगानै गाइज एभ्रिबडी, म चिया बगान आइसकेको छु। तपाईँहरूले सो सपोर्टिङ एन्ड सब्सक्राइब गरिदिनु होला। हेर्दै हुनुहुन्छ भने। अनि चिया बगान यस्तै छ, तिनीहरू त्यहाँ छन्, घामीबाट लगाइरहेको छ नि त। सो मलाई कस्तो आइरहेछ, पसिना पसिना भइरहेछ, अलिक कालो कालो भइरहेछ नि त। आमामा म त्यहाँ फिल्म सुटिङ भइरहेछ क्या हो, ड्रेसहरू लगाएर। ओ my दामी सुटिङ भइरहेछ। मलाई कस्तो देखिरहेछ, कालो देखिरहेको होला होइन, यस्तो गर्दा कालो देखिरहेछ। ल it's okay, accept होइन, यता पनि देखिन्छ नि त। पसिना आएको कालो मान्छे, पसिनाले आयो भने झन् झन् कालो, घामले टऱ्यो भने झन् कालो। यो पो तनाव छ त नि। चिया बगान हेर्नुभयो, ल तपाईँलाई म देखाउँछु। त्यता नि बाबु, त्यो टिला नि के, त्यो नेपालको झन्डा अरे, अनि त्यहाँबाट फर्किने है, अन्त नजाम्ला। कस्तो मेन ठाउँ त यो, यस्तै जाम न, यस्तै जाम न, धेरै छैन माथि पुग्ने। ल हामीले चाहिँ ड्रेस लाउने चाहिँ आइरहेको थियौँ र ड्रेस लाउन चाहिँ सकिएन गाइस, होइन पुरा भएन नि त। भाङ्रा छ नि झन्।
साइको हो क्या मान्छे झ्यापमा हो। हिजोको छोडे होइन,
मैले सरी भनिसकेँ नि त केटा, सरी भइसक्यो के त्यो कुरा हो नि त।
छोडे होइन हिजोकोले। ए हिजोकोले छोडे, म भ्लगमा भने है तर है।
ब्लग हिजोकोले मलाई छोडेको छैन। ल जाम न अगाडि जानु। ल एभ्रिवान कस्तो हुन्छ भने जस्ट लगाएन कि, किनकि अब भाङ्रा र टोपी मात्रै लगाएँ नि त ड्रेस।
माछा पो रहेछ, म
अब नेक्स्ट टाइम होइन, जस्ट जाडो हुन्छ भने सबै खोल्नुपर्छ अरे। अनि जस्ट आएको गेस्टहरूलाई चाहिँ गेस्टहरूलाई जाडो हुन्छ भनेर तपाईँको ड्रेस दिएन नि त।
सानो माछा पाइदियो,
म एकदम यहाँकोलाई चाहिँ सराप्छु कि म, उनीहरूले दिने कर्तव्य दिएपछि त जाडो होस् कि गर्मी होस् कि भ्यालु
ढुङ्गाले हानिदिउँ न। हामीले लगाउनु त होइन।
होइन, हामी लगाउने हो नि त, हामीलाई जाडो होस् कि जेसुकै होस्, यस्तो नदिने यार। ए माछा नि छ यहाँ? अँ त नि यार, मेरो आँखा कस्तो कमजोर भएको छ नि यार, यस्तो यार। बेलुका धेरै त खाएको होइन त यार। हँ हुन त फाल्दा केही नि हुन्न त, तर फेरि किन भिजेर राख्ने फेरि होइन।
लगाइदिनु
कस्तो हात दिन्छु क्या म बेला बेला, फेरि कस्तो हात दिन्छु बेला बेला।
यता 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 खिच्नु न।
ल ल ल ल ल यसो खिचिदिन्छु।
भ्लगमा त यसको आफ्नो मात्र थोडा देखिन्छ है।
ल माछा बोलाइदिनालाई यस्तो चिया बगानमा यस्तो। ओहो ओ सर, हामी चिया बगानभित्र घुम्न पायो कि पाएन भने सोध्नु पऱ्यो नि त भाइ। ल हामी चियामा आइकन। यो त बोका स्टाइलले कराउँदैछ त, ओइ बो गर्दैछ त, यो त के हो पारा यसको? बोका स्टाइल बोका जाऊ न, लैजान हामीलाई कसै लाने। ल गाई चाहिँ यो चिया बगान अझै भरिन बाँकी छ नि त एरियामा होइन। तपाईँहरूले के औडा रहेछ त, त ठिस ठिस बाटो लिएर हिँड्न लाग्यो अहिले त, ठगाइदिने भनेर क्या अन्डा ल्याएछु दुइटा यस्तो आफ्नो स्ट्यामिना बढाउनुको लागि त टेन्सन छैन मलाई। माकुरी माछापुच्छ्रेमा हिमाल नदेखेर भाइ तनाव भएको छ, अरू केही पनि भएको छैन मलाई। त्यही हो के मेन पोलो। होइन कस्तो आयो हिँड र सँगै आएको साथीले सँगै लिएर गएन भने मजा हुन्न के होइन भन्।
कमेन्ट नहान्नु न एकछिन।
कौन यार अघि यही हो, तैँले स्टुबाट टक्क तानेर अनि हाफ गराएर हाल के। यो खतरा बनाइदिइरहेको छु त तेरो मैले। ओ माइको चिया बगान खतरा थियो केटा कसम यार। ओ my God, ल चिया बगान गाइज है, हेर्दै गर्नु होला। अब हामी त्यहाँ कहिले माथि त्यो हिमाल त्यो झन्डा देखेको निर थाहै छ, हाम्रो झन्डा देखेको छ त्यो झन्डानिर जान्छौँ अनि त्यहाँ गएर टिप्ने कस्तो टिप्ने हो थाहा छ यसको?
टिप्नु बाँकी रहेछ नि यसलाई टिपेन रहेछ, यसको टुप्पो त अनि।
अनि त भइहाल्यो त नि। ओए यो चिया बगान गाइज होइन एभ्रीबडी, यो चाहिँ हाम्रो पोखरादेखि चाहिँ जस्ट 10 किलोमिटर माथि हो, तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ। अनि साथमा मेरो चाहिँ कुचे
गाफाडी नम्बर 1 केटा हो, गाह्रो छ।
ल let's go, let's go, let's go ल आऊ। ल हामी चाहिँ अन्तिम भ्यू पोइन्टमा आइपुगेको छौँ। त्यता चाहिँ हिमाल रहेछ, हिमाल यता चाहिँ हिमाल रहेछ।
यहाँ चाहिँ किन होला कि दाम नदिएको।
यो भनेको होमस्टे नजिक हो नि त,
यहाँ
होमस्टे लाइक खै त्यो थाहा भएन यार है, हुन नि सक्छ है। तर यो चाहिँ हिमाल चाहिँ देखेछ त, माछापुच्छ्रेमा चाहिँ हिउँ चाहिँ छैन होइन, यता चाहिँ हिउँहरू छ।
हामी खाना खान चाहिँ अस्ति नै गएको थिएँ है,
मासु
अब
त्यहीँ जाऊँ है, मिठो थियो बरु त्यहीँ, त्यो पामेको त्यो साइडमा क्या
कहाँ उहाँ जान त त्यहीँ उमा न्यु रोडमै गयो भने त होइन।
न्यु रोडमा कस्तो हुन्छ पोर्क पाउँछ,
जसुकै जसुकै जाऊ तिमीहरू, म चाहिँ भात पनि खान्न।
मिठो हुन्छ त्यो। यहाँ त माथि नजाउँदै
ओ खतरा मजा नि होइन, देख्न सक्नुहुन्छ। This is खेउनी। घाम लागिरहेछ, उज्यालो आइरहेछ नि गाइस, स्वीकार गर्नु होला। ल तपाईँलाई मैले चाहिँ यस्तो उकालो छ क्या, उकालो सुकालो तल माथिको सबै फाइन देखाइसक्यो नि त। अब कपाल पनि प्याक्री कस्तो मुखभित्र छिर्छ अझै हलाउने। ल यहाँ अब यो चिया बगानको चाहिँ बबाल सिन चाहिँ यहाँ छ कि, यस्तो डाउन छ नि। यस्तै हो कपी भन न। यसले चाहिँ हिजो पोखरा होइन त्यो भने जस्तो तिमीले नि अहिले सेम भन्यौ कि। त्यहाँ दुइटै आज बेलुकादेखि एकदम साइको भइरहेको छौ कि खोइ किन किन। अलिकति यो दुइटाहरू अलिक ठिस भएछ आज, मैले कन्ट्रोल गरेर पोर्छौँ होला। म ओए हेर त कस्तो औडा औडा गर्छ क्या यसले त यार।
सर बग्दिउँ कि क्या हो,
तैँले मैले यहाँ भ्लग बनाएको तँलाई याद छैन भन्न, अनि तैँले मैले यहाँ बनाउँदै आइथियौँ त।
छ मसँग अझ नि छ।
अनि यो भोरे थिएन नि केटा, सिँढी पनि थिएन होइन, सिँढी उता आधासम्म आएको थियो।
त्यसो त यो सिक्ने नि थिएन।
हामीले त्यस्तरी बनाएर आएको थियो नि त, त्यो चाहिँ मेरो पुरानो भ्लगमा छ कि।
त्यति बेला त हामी पुरै पाखा पाखा चढेको न हामी।
पाखा थियो, सही हो।
ल गाइज आउनु होला, रमाइलो छ।
रमाइलो त के पुच्छो मत नि यार, अन्डा दिन्छ नि यार, यस्ता यस्ता अन्डा म तपाईँलाई
छोडाएर खाउँ।
कसम खान्छ भने दिन्छु फेरि।
के ल
ल मैले अन्डा लिएर आएको, अब खानुपर्ने म खान्न कि, म मेरो लागि त्यही छ नि।
आफा भइ त होइन, त्यसो भए त ल भयो।
ल फोटो त त्यसो भए अन्डा आम्माको फ्लेभर फरक,
ओ दाइ अन्डा खान आएको।
अन्डा खानु परेन। हामीले अन्डा वहाँबाट लिएको के दुई पिस ल्याइदिएको थियो नि त। नखा हो यस्तो मान्छे राम्रो हुन्न कि फाल्यो। छ्या
कस्तो मिठो यार, जे कस्तो भयो भने जे पाइ त्यो पनि
कस्तो जे पाते लौ, जे पाते को बेला गाइज ल, जे छ त्यो नेचुरल बोल। म एकदम अर्ग्यानिक टाइपको मान्छे हो, म स्टाइलिस गर्न आउँदैन, राम्रोसँग टपिक्सहरू हुन्छ नि त्यो भन्न आउँदैन, त्यसमा तपाईँहरूलाई थाहा होला होइन। मेरो चाहिँ म चाहिँ यस्तै टाइपको मान्छे हो भनेको तपाईँलाई थाहा।
भ्लगमा देखाउनु खाएको।
ले आधाले तैँले देखाउनु पर्दैन, यस्तो मलाई भित्रको चिज दियो फेरि।
यो ऊ हो क्या दाइ, यो पहेँलो भाग छ नि, कुखुराको गु हो क्या यो।
पुरा हुन्छ।
होइन त सुरु दाइ,
ओ अन्डा खाएँ है सुजय ब्रो, सही मिठो हो सही। खतरा खतरा।
होइन त सुरु दाइ,
यस्तो ठाउँमा अन्डा पाउनु भनेको कति गजबको कुरो हो।
यो अन्डाको यो बिचमा त्यो पहेँलो पहेँलो भाग हुन्छ है।
मैले प्याक गरेर ल्याएको, त्यो गाइजहरूले खाएको थिएन नि त, मैले लिएर आइदिएँ। यहाँ ल्याएर खाएँ के नराम्रो कुरा हो, थकाइ लाग्यो।
ओ सुरु दाइ, यो अन्डाको के बिचमा पहेँलो पहेँलो भाग हुन्छ नि, त्यो कुखुराको गु त भन्ने है।
इसैबिन त पाउनु पर्यो। ल लगाइदिनु ल, हस् धन्यवाद। हस् हामी चाहिँ टक्क लागिसक्यौँ, अब चाहिँ यहाँबाट हामी जानुपर्ने हुन्छ। लागिसक्यो हाम्रो कुचुले त आमा नि कपाल फाल भन्नु न आशिकमा।
कपाल त आफ्नो मनको खुसी छैन, हामीले फाल भनेर फाल दिदी यता।
खोइ त दिदी कता जानु? ल हस् दिदीलाई पनि गयो भनिदिनु है।
ल बाबु,
ल फेरि आउँदा भेटौँला, हुन्छ आइरहेको छौँ के फेरि।
ल ल कार लैजानु नि त,
ए हुन्छ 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 हुन्छ।
कार लग्यो भने
ए हो हुन्छ, नम्बरै सेभ गरेछ के अरे।
पायो।
हजुर हजुर है अब ल हस् फेरि भेटौँला, हुन्छ हुन्छ हस्।
जानु है।
ल हामी चाहिँ होटलबाट बिदाई गरियो होइन। सो मेरो फुल पनि छ अनि सो प्लास्टिकमा लियो। अब यहाँबाट टक्क जानुपर्ने हुन्छ, कति जान्छु let's see, हेर्दै गर्नु होला। सो सपोर्ट मी। अनि लास्ट सर्ट चाहिँ म तपाईँहरूले चाहिँ भ्यू देखाइदिन्छु। ओए हामीलाई लिन आएको थियो, परिरहेको छ त। कस्तो रुन मन लाग्यो यार मलाई होमस्टे छोडेर जाँदाखेरि।
बाहिर बल्ल अहिले चाहिँ ठिस लाग्छ क्या हो क्या हजुरलाई।
यस्तो यार बिदाई गर्दा यस्तो सो गाइस अब लास्ट डे मैले चाहिँ भिलेज देखाउँदैछु।
हामी गेटबाट निस्किँदैछौँ अब। ल ल ल ल ल ल ल ल ल ल। ओ देऊ त बिचमा ए समात मजा आउने यार। ए तिमीले दिए बहिनीले दिने भए म कहाँ दिन्थ्यो त यार, यस्तो भएन नि त। 20 लाख है, 20 लाख। ल हामी चाहिँ जस्ट मेरो ब्याक साइडमा गेट छ। फाइनली हामी चाहिँ यो भिलेजबाट हामी निस्किँदैछौँ होइन। बिदापाती भएर नि हामी गइसक्यौँ। अब हामी चाहिँ पार्किङ जान्छौँ अनि बिस्तारै लिएर चाहिँ हेर्दै गर्नु होला। त्यसपछि म तपाईँहरूलाई फेरि भेट्छु। बुइ ओ यो ड्याम चाहिँ खतरा बनाएको
जमाना यस्तो समातेर हिँडेको त अनि।
के हो र? ल ल ल यिनीहरू चाहिँ खतरा यो प्लेयर खेलाडीहरू त्यो माछा मारिरहेको छन् ब्रदरले यार। ओ my God, नसमातिकन हिँड्दैन अहिले, नसमातिकन जान्छु भने होइन, स्वाट स्वाट हिँडिदिन्छु र अहिले समातेर हिँड्दैन। हामी त अझ एउटा हातले समातेर हिँड्ने खाने। माछा है भाइ, अहिले मुख सम्हाले भाइ, अहिले माछाको ठाउँमा अहिले तल बाल्छी हान्नु पर्ला। यही पुलबाट तरेर पारी खेतमा जान्छ नि यार, हामी के डराएको? म हल्लाइदिन्छु क्या तिनीहरूलाई डर डराएर। आइ ओइ जानुहोस् तिमीहरू, जानुहोस्। के भयो तँलाई, किन एङ्ग्री भइरहेछस् मोला? ल ल ल लगाइ होइन, ठ्याक्क कस्तो अल्ठ्याङ अल्ठ्याङ तरिकाले यो मेकुरीले बिक्ने सामान भनेर यहाँ टादिदियो। यो चाहिँ फेरि साईको कसरी यहाँ आयो, भात सात खुलाएन अनि अन्डा खाँदैछु।
अन्डा पनि
यो अन्डा पनि मेरो फर्स्ट स्टार्टिङ भिडियोमा देख्नुभयो होला, अहिलेसम्म छ क्या
ल्वाङमा बिहान ब्रेकफास्टमा दिएको अन्डा लिएर आएँ।
अन्डा। मैले यो ल्याएको तर नफुटे रहेछ होइन, thank God. अब यो खानुपर्ने हुन्छ, खानासाना नि खुवाएन केटाहरूले, थाहा छैन यिनीहरूलाई के इमर्जेन्सी चाहिएको त्यस्तो है।
फुट्न त के फुट्छ र उसिको अन्डा।
आफू फेरि बिन्दास मान्छे, तनाव भयो। अब चाहिँ घर गएर झ्याप्प सुत्नुपर्ने हुन्छ गाइस, हेर्दै गर्नु होला के के हुन्छ कस्तो हुन्छ।
यो फोटोमा तर यो ज्याकेटहरू यहाँ नराख्नु पर्ने क्या हामीले।
के
कस्तो बडा रहेछ
के न के भनेको छ नि?
ज्याकेटहरू।
त्यहाँ खिचेको फोटो।